सरकारी निकायहरूले गरेका कामहरू आम नागरिकहरूप्रति जवाफदेही हुनुपर्छ। विकास निर्माण दिगो बन्नुपर्छ र हरेक विकास निर्माणका काममा नागरिकहरूको जनसहभागिता पनि हुनुपर्छ। अनि नागरिकहरूले आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माणलाई निगरानी पनि गर्नुपर्छ, जसले सो क्षेत्रमा भएका विकास निर्माणलाई मजबुत बनाउँछ, दिगो बनाउँछ। यसका लागि सुशासनका कुरा आउँछन् र सुशासनका लागि पारदर्शिता प्रशस्त उठ्ने गर्दछ। पारदर्शिता भएन भन्ने जिज्ञासा आउने गर्दछन्, सुझाव पनि आउने गर्दछन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा गरेका कामहरूको बारेमा नागरिकहरूलाई जानकारी दिने र आगामी आर्थिक वर्ष नागरिकहरूको मागका आधारमा ती कामहरूलाई प्राथमिकता दिँदै आइरहेको पनि छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 ले गरेको नागरिक सुनवाईसँग सन्दर्भित प्रसङ्ग यहाँहरूलाई राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले आगामी आर्थिक वर्ष 2082-83 का लागि योजना सङ्कलन तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। विकास योजना निर्माणमा नागरिकहरूको प्रत्यक्ष सहभागितालाई प्राथमिकता दिँदै वडा कार्यालयले आगामी वर्षका लागि तयार गर्ने विकास निर्माणका योजना तयारी गरिरहँदा छलफलले वडावासीलाई हाम्रो योजना राम्रो र आफ्नै आवाज भन्ने आवाज दिलाउन सक्षम भएको छ। वडा कार्यालयसँग बजेट हुँदाहुँदै पनि जनशक्तिको अभावले योजना कार्यान्वयनमा कठिनाई हुने अवस्था पनि आउने गरेको छ। विकासका कार्यमा सबै सरोकारवालाको सहकार्य भएमा विकास दिगो हुन्छ, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की बताउनुहुन्छ।
अहिले सडक विस्तार हुँदाखेरि सडकमा भएको बोट बिरुवाहरू चाहिँ धेरै नाश भए, त्यसलाई चाहिँ पुनः रोपेर चाहिँ हरियाली कायम गर्न चाहिँ महानगरपालिकाको सक्रियतामा विभिन्न सङ्घ संस्था सहयोगमा हरेक वडामा चाहिँ 200-300 बोटहरू रोपेर त्यसलाई हुर्काउने प्रयत्न हुर्काइराखेको अवस्था छ। त्यसले छिटै हरियाली कायम गर्नेछ र स्वच्छ वातावरण हुन्छ भन्ने हामीले सोचेका छौँ।
काठमाडौँ महानगरमा फोहोर मैला तथा वातावरण प्रदूषणका कुरा धेरै उठ्ने गर्छन्, तर त्यसलाई जोगाउनका लागि वातावरण संरक्षण र हरियाली प्रवर्धन गर्ने हो भने बोट बिरुवा रोप्नुपर्छ, वडा अध्यक्षको भनाइ छ।
जनताको लागि विचार गरेर काम गरौँ, काममा सहयोग गरौँ, के अरे विकास गर्नेछलाई विकास गर्ने। हाम्रो वडामा अहिले तपाईँहरूले तिरेको करमा वडा अध्यक्ष भएर आउँदा 2 करोड 28 लाख आएको थियो, अहिले 18 करोड पुगेको छ। यो चाहिँ आवश्यक क्षेत्र हो, यहाँ उद्योग धन्दा कारखाना छैन। अब त्यसबाट चाहिँ 12 करोड बजेट चाहिँ यहाँ दिएको हुन्छ, तर त्यो बजेट काम गर्नमा हामीसँग जनशक्ति छैन, काम गर्ने छैन।
सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खेलकुद, ज्येष्ठ नागरिक सुरक्षा, सिपमूलक तालिम जस्ता विषयमा योजना छनौट गरेको बताउनुहुँदै चालु आर्थिक वर्षमा गरेका कामको प्रगति वडावासी समक्ष वडा सचिव देवराज जोशीले प्रस्तुत गर्नुभएको थियो।
पूर्वाधार विकास निर्माण, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, खेलकुद, ज्येष्ठ नागरिक सुरक्षा, यसरी विभिन्न क्षेत्रगत रूपमा चाहिँ योजनाहरू सङ्कलन गरेर क्षेत्रगत रूपमा नै योजनाहरूको चाहिँ छनौट गरेर आगामी आवको चाहिँ बजेट तथा कार्यक्रमलाई अगाडि बढाउने लक्ष्य लिएको हुँदा यहाँहरूले यसै किसिमले आफ्नो टोल क्षेत्र अथवा वडाभित्रमा गर्नुपर्ने पूर्वाधारका कामहरू, सामाजिक विकास अन्तर्गतका विभिन्न कामहरू जस्तै यात्रा सञ्चालन, सिपमूलक व्यावसायिक तालिमहरू, सामुदायिकमा आधारित कार्यक्रमहरू, भाषा, कला, साहित्य, सम्पदा, परम्परा लगायतका विषयका कार्यहरू, शिक्षा, स्वास्थ्य भयो, विपद व्यवस्थापन, खेलकुद, ज्येष्ठ नागरिक यस्ता विभिन्न क्षेत्रमा रहेर आधारित रहेर यहाँले चाहिँ आफ्नो योजनाहरू पेस गर्नुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ।
वडामा विकास हुनुपर्छ मात्र भन्ने होइन, अब दीर्घकालीन र गुणस्तरीय विकासको जरुरी छ। युवा शक्ति विदेशी नै होइन, स्वदेशमै योगदान दिन सक्ने वातावरणको सिर्जना हुने खालको योजना बन्नुपर्ने वडावासीहरूको धारणा छ।
त्यो युवालाई यहाँ रोक्ने खालको विकास के हो त? हामीले बालग्राम बनायौँ यही वडाभित्र भने चारजना हामी रोजगार सिर्जना गर्न सक्छौँ र वृद्ध आश्रम बनायौँ भने हामीले तपाईँको चाहिँ यहाँ के भन्नाले चारजना त्यहाँ पनि रोजगार सिर्जना गर्न सक्छौँ। एउटा खालको नयाँ कन्सेप्टका साथ हामीले विकास गर्ने कि नगर्ने, यो तमाम बजेट खर्च भइरहेको छ। त्यसबाट तपाईँको चाहिँ 10%, 15%, 20% हामीले सुरुवात गर्ने कि नगर्ने?
काठमाडौँभित्र आयल निगमका डिपोहरू लथालिङ्ग तालले जताततै राखे।
यो एकदम डेन्जर, किनभने बस्ती भएको ठाउँमा वास्तवमा त्यो राख्नु हुँदैन। अब यो मैदेवी पुलनेरि त्यहाँनिर छ, त्यहाँ केही गरी दुर्घटना भयो भने यहाँ कहीँ बच्नेवाला छैन।
हामी स्वास्थ्य स्वयंसेवकको बिमा भएको थियो। हामीलाई चाहिँ ज्येष्ठ नागरिकलाई र स्वास्थ्य स्वयंसेविकालाई, अपाङ्गलाई यो चाहिँ केन्द्रले आधा बजेट हालिदिने र आधा बजेट चाहिँ प्रदेश सरकारले हाल्ने भन्ने कुरो थियो। र ज्येष्ठ नागरिकको आइराखेको छ, अपाङ्गता र स्वास्थ्य स्वयंसेवाको रोकियो, हामीले सेवा पाएको छैनौँ। त्यो किन रोकियो भनेर हामीले सोद्धाखेरि प्रदेश सरकारले हाल्नुपर्ने बजेट हालिदिएन भन्ने कुरा आएको छ।
विगतका तुलनामा वडावासीहरूको माग कम हुँदै गइरहेको छ। वडाले नियमित विकास र जनताका काम गर्दै आइरहेका कारण आगामी आर्थिक वर्षका लागि माग कम भएको हो। तर पनि वडाले समय समयमा सार्वजनिक सुनवाई जस्ता कार्यक्रम राख्न व्यवस्थापन पक्षलाई सुधार गर्नुपर्ने धारणासहित वडा कार्यालयको आफ्नै भवन बनाउनेतर्फ लाग्नुपर्ने सुझाव वडावासीहरूको थियो।
यहाँको 30 नम्बर वडाको जनताले धेरै नै दुःख पाइरहेका छन् वडा कार्यालय नभएर। यहाँ हामीहरूले देखेका छौँ ठाउँ पनि दिल्ली बजारमा ठाउँ छ, नारायण चौरमा ठाउँ छ र यो स्वास्थ्य प्रबन्धन केन्द्र अगाडि पनि ठाउँ छ कार्यालय भवन बनाउनको लागि। त्यसमा यहाँहरूले नसक्नुभयो भनेदेखि हामी पनि पहल गर्नलाई सहयोग पुर्याउनेछौँ।
समस्याहरू वडामा कम हुँदै गएछन्, यो ठुलो समस्या होइन। र पहिले ढलका कुराहरू धेरै आउँथे, पहिले सडकका कुराहरू, पिचका कुराहरू, ढलानका कुराहरू आउँथे, ती कुरा आएनन्। भनेपछि वडाले, नगरले धेरै प्रगति गरेको छ, काममा सुधार गरेको छ र हाम्रा मागहरू नै कम भएर गएका छन्।
वडा अन्तर्गत जुन टोल सुधार समितिहरूबाट केही योजनाहरू हुन्छ, जस्तै पेटी निर्माणको कार्य होला, बाटोहरू पिच गर्ने होला या तार व्यवस्थापनको जेसुकै कार्यहरू योजनाहरू छ भनेदेखि चाहिँ अब हाम्रो भूमिगत केबलहरू पनि हुन्छ, पेटीहरूमा हाम्रो फाइबर डिस्ट्रिब्युसन क्याबिनेटहरू छन् होइन, पोलहरू सिफ्टिङको कार्यहरू केही भयो भने त्यहाँनिर हाम्रो डिस्ट्रिब्युसन एउटा फाप भन्ने हुन्छ, त्योहरू हुने गर्छ। यदि हजुरहरूको त्यो सबै योजनाहरू छन् भनेदेखि चाहिँ हामी नेपाल टेलिकमले के गर्नुपर्छ त्यो हामी गर्छौँ, तर त्यसको लागि चाहिँ हामीलाई पूर्व जानकारी गराइदिनु होला।
आम नागरिकहरूमा पनि फोहोर मैला व्यवस्थापनमा संस्कारगत सुधार ल्याउने, अनुशासनको पालना गर्नुपर्ने अत्यन्त जरुरी छ। त्यति मात्रै होइन, वडाभित्रका विभिन्न स्थानहरूमा सार्वजनिक शौचालय निर्माण हुनुपर्ने स्थानीयहरूको माग छ।
सबैका छोराछोरी, अहिलेको धेरैका छोराछोरीहरू अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलियामा छन्, तर त्यो सभ्यता हामी त्यहाँ जाँदाखेरि सभ्य बन्छौँ, तर यहाँ आएपछि त्यो सभ्यता हामी उतै बिर्सेर आउँछौँ। पिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट तरेर आएपछि त्यो सभ्यता बिर्सेर हामी फेरि असली नागरिक हुन्छौँ, उही फोहोरी हुन्छौँ, उही असभ्य हुन्छौँ। भनेपछि हामीले आफूले जनताले पनि संस्कारगत सुधार गर्न आवश्यकता छ।
दिनौँको रूपमा उपस्थित हुने भक्तजनलाई असुविधा भइरहेको छ। सो भवन मर्मत हुँदैछ भन्ने हामीले सुन्नमा पनि आइरहेको छ। हालसम्म मर्मत भएको छैन। यो आर्थिक वर्षभित्रै मर्मत हुन्छ कि हुँदैन र मर्मत हुन्छ भने ठिकै भयो, मर्मत हुँदैन भने त्यो पानी चाहिँ हाललाई समस्या समाधानको लागि, पानी चुहिनबाट समस्या समाधानका लागि त्रिपाल राखेर पनि समस्या समाधान गर्न सकिन्छ कि सक्दैन भन्ने हामीले यो प्रश्न राखेका छौँ।
भगवती मार्गमा चाहिँ हाम्रो क्षेत्रमा जुन जिम क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ पानी यता उताको पानी पनि बाटोको पानी पनि हामी क्षेत्रमै आउँछ, टाढा के अरे पश्चिम क्षेत्रको पानी पनि हामी कहीँ आउँछ। दुई क्षेत्रको पानी जमेको हुनाले गर्दाखेरि पुरै त्यहाँ दह बन्छ। बर्सातको टाइममा निकै ठुलो दह बन्छ भगवती मार्गको जिम क्षेत्रमा। अनि त्यसले गर्दाखेरि के हुन्छ भने भित्र पानी जाने समस्या, घर घरभित्र पानी जाने समस्या।
वडाभित्र धेरै मठ मन्दिर छन्। परम्परादेखि नै मन्दिर परिसरहरूमा साँझ बिहान भजन कीर्तन हुने गर्छ। तर भजन कीर्तन गर्ने भक्तजनहरूका लागि सुविधायुक्त भवन निर्माण गर्न वडावासीहरूले आग्रह समेत गर्नुभयो।
ज्येष्ठ नागरिकको स्वास्थ्यमा के गर्नु पर्यो भने पटक महिनामा एकचोटि जनचेतना कार्यक्रमहरू विभिन्न ज्येष्ठ नागरिक होला, मैतिमा होला, को को चारवटा ठाउँमा ठाउँ ठाउँमा चाहिँ यो स्वास्थ्य छ भनेर त्यसमा पनि ध्यान दिनु पर्यो।
सहरी स्वास्थ्य केन्द्रले काम गरिरहेको छ है, सेवा पुर्याएको छ, इन्सुरेन्स पाएको छ है। अरू पनि अब त्यहाँ टेस्टहरू पनि अझै पुगेको छैन है, मेसिन छ तर सामग्री छैन। अब त्यसलाई अलिकति त्यसलाई गुनासोको रूपमा लिनुहोला।
महानगरवासी समृद्ध, हामी समृद्ध भयो भने चाहिँ हाम्रो महानगर समृद्ध हुन्छ होला नि त। भने हामीले कसरी हुन्छ, खर्च जोगाउनु पर्यो, कमाउन सकिएन भने जोगाउनु पर्छ भन्ने एउटा सिद्धान्त छ नि, त्यो अनुसारको यो काम होस् र धेरैभन्दा धेरै वडावासीहरूलाई तपाईँको तालिम दिएर यस्ता कामहरूमा जस्तो प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, कामहरू हाम्रै वडावासीले सिकाएर त्यो खर्च कम गरेर सबैलाई आर्थिक रूपमा सम्पन्न बनाउनुतिर लागौँ।
वडावासीहरूको गुनासा, सुझाव र योजनाका विषयमा आएका जिज्ञासालाई सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख ध्रुव काफ्लेले वडावासी तथा आम नागरिकका माग र सुझावहरू कतिपय सङ्घीय सरकारसँग सम्बन्धित भएको र कुनै मागहरू प्राविधिक समस्याका कारण अगाडि नबढेको हुन सक्ने बताउनुहुँदै सुनवाईका क्रममा आएका समस्यालाई प्रणालीगत ढङ्गले सम्पन्न गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीले विषयगत क्षेत्रका आधारमा स्रोत निर्धारण समितिले जति प्रतिशत छुट्याइदिएको हुन्छ विपदमा त्यति नै पैसा छुट्याउँछौँ। विपदमा छुट्याएको पैसा चाहिँ हाम्रो झन्डै 80% भन्दा बढी खर्च हुन्छ। सम्पदामा छुट्याएको पैसा त्यसरी नै खर्च हुन्छ। हाम्रो खर्च नहुने पैसा भनेको चाहिँ धेरै ठुलो रकम भनेको चाहिँ यो भौतिक पूर्वाधारमा हो। भौतिक पूर्वाधारमा पनि सङ्घको, प्रदेशको, बागमती सभ्यताको अन्य अन्य निकायहरू, विद्युत प्राधिकरणदेखि लिएर टेलिकम, दूरसञ्चार प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरण, यिनीहरूसँग काम डुप्लिकेसन हुँदाखेरि हाम्रो कतिपय खर्च हुँदैन। हामीले पनि कार्यक्रम प्रक्षेपण गरेर सूचित गरेर राखेका हुन्छ, तर हुँदैन खर्च।
तपाईँको सुझाव हाम्रो आधार भन्ने मूल मन्त्रलाई आत्मसात गरी काठमाडौँ महानगरले वडा स्तरमा नै आगामी आर्थिक वर्षको लागि योजना सङ्कलन गर्ने कार्य गरिरहेको छ। स्थानीय सरकारको नीति कार्यक्रममा आम नागरिकहरूले आफ्नो अभिव्यक्ति राख्न पाउनुहुन्छ, जनसहभागिता जुटाउन सक्नुहुन्छ, जसले सुशासनका लागि, पारदर्शिताका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। महानगरवासीहरूको माग तथा सुझावलाई हेर्ने हो भने धेरैजसो एउटै प्रकृतिका देखिन्छन्। तर पछिल्लो समय विगतमा जस्तो ओडाका कामप्रति गुनासा भने कमै पाइएको छ। ओडाले गरेको यस कार्यक्रमले ओडाबाट हुने कुनै पनि कार्यमा नागरिक सहभागिता र विकासको दिगोपनलाई स्पष्ट पारेको छ।